किरा पर्या ठुटु न। बुहारीलाई घरबाट निकाल्ने बेला, दुःख दिने बेला तिमीहरू दिदी भाइ जति खुसी थियौ नि, हो आज म त्यो भन्दा पनि धेरै खुसी भएको छु।
आच्छा बुवा, पानी त तातेछ।
ए पानी तातेछ?
गाउँले बुहारी।
ल नानीलाई तेते लाउने। ए कहाँबाट मेरो हातमा तेल लाउन आएकी त नि तिमी? कुन चाहिँ हजुरआमाको नातिनी हो? ल तेते लाउने, घाममा बस्ने, यस्तो गर्ने नि। ओ कता के गरेको? ए नानीले अलि तले बस है, गाह्रो भयो।
काकी, हजुर को हुनुहुन्छ अनि म यहाँ कसरी?
नानी, तिमी कसकी छोरी हौ अनि कसकी बुहारी हौ? तिम्रो घर कहाँ हो? को हो तिम्रो श्रीमान? मैले कसैलाई चिन्दिनँ। तर नानी नानी नानी, अब घर आइपुग्यो, अब घर आइयो नानी। बिस्तारै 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 समाएर पख। रहेछ नानी, आऊ नानी, नआत्त्यौ नानी, एकछिन दुःख हुन्छ, के गर्नु?
खट नानी, खट नानी, एकैछिन गाह्रो हुन्छ, नहत्याउ नहत्याउ, म छु नि। के आपत आइलाग्यो मलाई यो, यस्तो पनि हो नि। नानी नहत्याउ, नानी नहत्याउ, नहत्याउ, नानी नहत्याउ, नहत्याउ। भगवान, यो मलाई के आइलाग्यो, के दशा आयो यस्तो? नानी एकैछिन नआत्याउ त। नानी, नानी एकैछिन नआत्याउ त, गाह्रो हुन्छ नानी, के गरौँ, यस्तै हो नानी, के गरौँ, नआत्याउ नानी। अनि नानी, मैले त्यहाँबाट सकि नसकी यो म बस्ने ठाउँमा लिएर आएँ। अनि नानी, तिमीलाई थाहा छ, तिम्रो कोखबाट त ए लक्ष्मी जन्मेकी छन्। नरौ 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 नरौ, ए होइन होइन होइन, भोक लागे जस्तो छ।
हजुर त म र मेरो बच्चाको लागि भगवानै भएर आउनुभएछ। यदि हजुर त्यहाँ नआइदिएको भए म र मेरो बच्चाको हालत के हुन्थ्यो होला?
त्यही त नानी, हेर न, यो पापी स्वार्थी सहरमा मान्छेलाई दुःख परेको अर्को मान्छेले टुलु टुलु हेरी मात्र रहन्छन्, कसैले सहयोग गर्दैनन्। यो सहरमा त नानी दुःखले झेलिराखेकाहरूलाई कसैले पनि सहारा दिन खोज्दैनन्। म त एउटा नारी भएर नारीको दुःख देख्न नसकेर नाताले होइन, नारीकै भावनाले यो मेरो सानो झुपडीसम्म लिएर आएँ। नानी, तिमी यो अवस्थामा रुने होइन, नरौ। तिमी नै यसरी रोयौ भने त हेर न यो बच्चाको के हालत होला त। हेर नानी, तिमीले जसरी पनि यो बच्चीलाई जन्म दिनु थियो, आखिरी दिएरै छाड्यौ। त्यो नै सबैभन्दा ठुलो कुरो हो, यो नै सौभाग्यको कुरा हो नानी। नानी, अब यसरी पीडामा होइन, खुसी भएर बस्नुपर्छ। अनि नानी, मलाई नडाँटिकन भन त, साँच्चै तिमी कसकी छोरी हौ, कसकी बुहारी हौ र कसकी श्रीमती हौ?
काकी, मेरो जिन्दगीको लामो कथा छ र यो कथाभित्र छुट्टै व्यथा छ।
नानी, कस्तो कथा व्यथा? के तिम्रो कथा व्यथा मलाई भन्न मिल्दैन र?
मिल्छ काकी, मैले हजुरलाई आफ्नो जन्म दिने आमा भन्दा पनि माथि राख्छु। आज हजुरको कारणले गर्दा मेरो बच्चाले संसार देख्न पाएको छ। सायद त्यो बेला हजुर त्यहाँ नपुगेको भएदेखि आज म कहाँ र कुन अवस्थामा हुन्थेँ होला, र मेरो बच्चा पनि कहाँ र कुन अवस्थामा हुन्थ्यो, कुनै अत्तो पत्तो हुन्थेन होला। अनि म जिन्दगीभरि रुँदै हिँड्नु पर्थ्यो। हजुरले मेरो खुसी बचाइदिनु भएको छ, त्यसैले हजुरलाई म धन्यवादका शब्द बाहेक केही पनि दिन सक्दिनँ।
नानी, तिमीले मलाई केही पनि दिन पर्दैन। म पनि दुःख पीडा भोगेकी एउटा एकल महिला हो। मेरो कथा व्यथा पनि तिमीसँग भनौँ भने धेरै लामो छ। मेरो कथा चाहिँ म पछि भन्छु नानी। आज तिम्रो कथा व्यथा सुन्न चाहन्छु। तिमी पनि पक्कै अप्ठ्यारो नपरिकन घर परिवार आफ्नो श्रीमानलाई छोडेर यसरी हिँडेकी त होइनौ होला। नानी, तिमी धेरै पीडामा छौ, दुःखमा छौ, म महसुस गर्न सक्छु। तर नानी, तिमीले यति कुरा भन मसँग, किन घर छोडेर हिँडेकी हौ?
जहिले मेरी सासूले मलाई दुःख पीडा यातना दिने गर्नुहुन्थ्यो, मैले जति राम्रो गर्न खोज्दा पनि कहिल्यै उहाँको नजरमा राम्रो बन्न सकिनँ। ससुरा, नन्द अनि श्रीमानले त मलाई माया गर्नुहुन्थ्यो, तर त्यही सासूको पीडा र यातना सहन नसकेर म घर छोड्न बाध्य भएकी हुँ। यहाँ सहरमा आइसकेपछि भने जस्तो त भएन, सबैतिर काम खोजे, मेरो अवस्था देखेर कसैले काम दिन मानेन। तर एक ठाउँमा काम पाएकी थिएँ, तर त्यहाँ पनि स्वार्थ लुकेको रहेछ। मेरो श्रीमान पनि मलाई खोज्दै खोज्दै मैले काम गर्ने ठाउँमा आइपुग्नु भएको थियो, तर म उहाँको अगाडि पर्न चाहिनँ, किनकि उहाँले फेरि मलाई त्यही घर लानुहुन्छ, फेरि त्यही सासूको यातना, त्यही सासूको पीडा। मलाई मेरो खुसी भन्दा पनि मेरो बच्चाको खुसी हेर्नु थियो।
हेर नानी, हामी छोरी मान्छेहरू कसैको श्रीमती बनेर बाँच्न निकै दुःख हुँदो रहेछ। म पनि धेरै पहिला त कसैको श्रीमती थिएँ, तर नानी अहिले म यो संसारमा एक्लै छु। मेरो आफ्नो भन्ने कोही छैन। हिम्मत हार्नु हुँदैन नानी, बाँच्नुपर्छ। नानी, तिमी जबसम्म आफैसँग डराउँछौ नि तबसम्म कहिले पनि सुख हुँदैन। अब त तिमी मेरो घरमा आयौ त यो घरमा सुरक्षित छौ तिमी। नानी, एउटा कुरा मनमा राखिरख, डरले कहिल्यै पनि भाग्य बदलिँदैन। साहस मनमा राख्नुपर्छ, बाटो आफै भेटिन्छ नि।
हुन्छ काकी, अब जतिसुकै दुःख कष्ट आए पनि हटेर होइन, डटेर सामना गर्नेछु।
बलियो भएर जिन्दगीको काँडामा टेकेर पनि अगाडि बढ्न सिक्नुपर्छ नानी, र बल्ल जिन्दगी बदलिन्छ। जस्तै म अहिले बदलिएकी छु।
बुहारी खोज्न सहर गएको छोरो न त्यसले फोन गर्छ न फोन गर्दा फोन नै उठाउँछ। म त पिरै पिर चिन्तै चिन्ताले मर्न पो लागिसक्यो छोरी।
त्यही त काका, विवेक दाइले सरू भाउजूलाई भेटाए पनि नभेटाए पनि यताबाट गरेको फोन त उठाइदिए हुन्थ्यो नि। सरू भाउजू भेटिन् भने त ठिकै छ, यदि भेटेनन् भने त गाउँभरि हल्ला चलिहाल्छ नि। सहरमा बुहारी खोज्न गएको छोरो उतै हरायो भनेर।
हजुरले भन्नुभएको पनि ठिकै हो दाइ।
यस्तो परिस्थिति नआउला भन्न पनि सकिन्न।
के गरौँ त छोरी, म के गरौँ? यता तेरो आमा भनाउँदा र मामा भनाउँदालाई देख्दै रिस उठेर आउँछ। तिनीहरू कहिले नसुध्रिने भए, न छोराले फोन गर्छ, जे गर्दा नि नसुध्रिने भए, न छोराले खबर गर्छ। कहिलेकाहीँ त सोध्छु भिरबाट गएर फम्फालेर मरौँ कि जस्तो लाग्छ। पहिला त ईश्वर भगवान छन् जस्तो लाग्थ्यो, तर अहिले छैन जस्तो लाग्छ। यदि भगवान छन् भने दुःखमा परेका पीडामा परेकालाई किन हेर्दैनन् त?
हामी यसरी आत्तिनु हुँदैन बुवा, धैर्य गर्नुपर्छ। अन्यायमा परेकोलाई न्याय र अत्याचार गर्नेलाई ईश्वर भगवानले एक दिन पक्कै सजाय दिनुहुन्छ। हजुर यसरी मर्ने कुरा नगर्नुहोस्। आमा र मामाले जुन व्यवहार अहिले गरिरहनु भएको छ नि, त्यही व्यवहारले भोलि उहाँहरूको मन भतभती पोलिन्छ।
म पनि भगवानसँग यही प्रार्थना गर्छु छोरी, तिनीहरूले गरेको व्यवहारले तिनीहरूलाई नै सरापेर अन्याय अत्याचारमा लम्किने पाइलाहरू हरेक ठाउँमा ठेस पाउनु भनेर।
हो नि काका, हामीले केही भन्नु पर्दैन, मात्र धैर्य गरेर बस्नुपर्छ, सबै कुरा भगवान्ले देखिहाल्छ नि।
ल त यस्तो कुराहरू छोडिदिउँ, मलाई त कस्तो भोक लाग्न थालिसक्यो, घर जाऊँ बरु।
हुन्छ छोरी। ए गोविन्द बाबु, जाउँ घर जाउँ।
भाइ, त्यो मर्न नसकेको तेरो भिनाजु भनाउँदा तोते बुढाले नि जसरी हामीलाई रातभरि यो खामामा बाँधेर तलबाट आगो लगाएर ताता पानीमा राखेको थियो नि उभ्याएर, त्यसरी नै त्यो तोते बुढालाई पनि ठुलो खाडल खनेर भक भक उमालेको पानी त्यहाँ हालेर तिनलाई पनि त्यहीँ हालेर मार्न पर्छ। अनि बल्ल थाहा पाउँछ त्यो तोते बुढाले भक भक उम्लेको पानीले पोल्दाखेरि कतिको पीडा हुन्छ भनेर।
हो दिदी, हजुरले भन्नुभएको कुरा सही हो। पहिला हजुरको खुट्टा र मेरो जिउ त सन्चो हुन दिनुहोस्, अनि जानेछ। त्यसपछि हामी काम सुरु गर्नुपर्छ। कस्तो मेरो जिउ दुखिरहेछ दिदी।
ए आता ताता, ए बन्ठे भाइ पानी लिएन मलाई यहाँ पोलेर मरे। आता ताता, छिटो लिएन।
लिनु दिदी।
म यहाँ मरेर आँटे पोलेर।
अरूलाई दुःख पीडा दिँदा कस्तो हुन्छ भन्ने कुरा त कोही कोही मान्छेले अब त थाहा पाए होला नि।
भतुवा, तँलाई मन लागे भित्र जाने, मन नलागी बाहिर जाने, तेरो मन माथि चल्छ यहाँ। खाना चाहिँ भने यत्रो रास एक थाल घिच्ने, तेरो बाउले यहाँ ढिकुटी राखिदिएको छ धानको, खुरुक्क लाएर घर गइहाल तेरो आफ्नै घर, तेरो दाइया चल्छ। ओइ भतुवा, के टल्ला परेर हेरिरहेको, खुरुक्क लाएर मुन्टी भनेको सुनिनस्?
ए डल्ली कि आमा, के रे के रे के भनिस् रे?
यो भद्रकालीले एकचोटि भन्दा दुईचोटि बोल्ने चलन छैन। मेरी बुहारी यो घरबाट निस्किनु यो भतुवाको ठुलो गलत छ। देख्यौ त डल्लीका बा, यसको केही गल्ती नभए बोलिहाल्थ्यो नि। खोइ बोल त, चुप्प लागेर बसेको छ यो। अब यसले यसरी चुप्प लागेर बस्नु भनेकै मेरी बुहारी अथवा यो घरकी बुहारी, हाम्री बुहारीलाई यसले केही न केही सहायता गरेर यहाँबाट धेरै टाढा पठाएको हुनुपर्छ।
गोविन्द बाबु के भन्दैछ यसले? के यो कुरा साँचो हो?
होइन काका, मैले यस्तो काम गर्न सक्छु होला र? तर यो घरबाट सरू भाउजू कसरी निक्लिनु भएको र कसले निकालेको भन्ने कुराको प्रमाण चाहिँ मसँग छ।
के प्रमाण छ बाबु? खै देखाउ त।
ए तोते बुढा, जसलाई चाहिँ प्रमाणको प पनि थाहा छैन भने त्यस्ताले कसरी देखाउन सक्छ न प्रमाण? के भनेका होला नि तोते बुढाले पनि। होइन तोते बुढा, तिमी पनि यही भतुवाको कुरामा विश्वास गर्छौ है? मेरो त अलिकति नि विश्वास छैन होइन?
तपाईँ चुप लाग्नुहोस् आमा। मलाई थाहा थियो आमा, तपाईँले गर्नुभएको गल्ती एक न एक दिन पर्दाफास हुन्छ भनेर। गोविन्द दाई, तपाईँसँग के प्रमाण छ? ढुक्क भएर देखाउनुहोस्।
देखाउँछु डल्ली, देखाउँछु। अहिले मोबाइलमा चार्ज सकेर स्विच भएर मैले चार्ज लगाएको छु। चार्ज भइसकेपछि देखाउँछु। तपाईँहरूले त्यो भिडियो आफै हेरिसकेपछि सबै पत्तो पाउनुहुनेछ।
ठिक छ गोविन्द बाबु, पहिले प्रमाण देखाऊ, त्यसपछि कसलाई के गर्नुपर्छ भन्ने कुरा मैले राम्रोसँग जानेछु।
हे पशुपतिनाथ भगवान, म हजुरको सामु यी दुई हात जोडेर उभिएको छु। मेरी सरूलाई कसैले निकालेको हो कि अथवा आफै निक्लिएकी हुन्, मलाई केही पनि थाहा छैन। उनी घरबाट हिँड्ने बेला म पनि घरमा थिएन। आमाले मलाई जेल पठाए। घरमा आउने बेला सरू थिएन। अहिले जताततै खोजिसके। मैले यस ठुलो सहरमा जताततै खोजिसके। खोज्दा खोज्दै मेरा यी आँखा थाकिसके, पाइलाहरू पनि रुकिसके। मेरी सरू कहाँ छिन् त भगवान? मसँग छिट्टै भेट गराइदेऊ। ओहो, यो कपडा ओढेर सुत्ने कतै मेरी सरू त होइनन्? हेर त, आज जस्तो यो मान्छेको हालत भएको छ, कतै मेरो सरूको हालत पनि यस्तै त भएको छैन। मलाई लाग्छ मेरी सरू पनि कतै कुनै एकान्तमा मन्दिरको छेउमा यस्तै कपडा ओढेर त सुतिरहेको छैन। हे भगवान, म मेरी सरूलाई एकचोटि भेट्न चाहन्छु, मलाई भेट गराइदेऊ।
बिन्ती छ भगवान, एकचोटि जसरी हुन्छ भेट गराइदिनु।
ल हेर, यो गोफ्लेले यो भाँडा कुँडा लथालिङ्ग पारेर कहाँ गएको होला त? अरू दिन त मलाई नसोधिकन कोही जान्थेन। गोफ्ले, ए गोफ्ले, गोफ्ले, सधैँ हिँड्ने बेलामा आमा म फल्ना ठाउँमा जान्छु भनेर जान्थ्यो, आज नसोधी हिँडेछ। एउटा तनाव छोरी हराएको छँदैछ, त्यही माथि अर्को तनाव थप्दी। कहाँ गएको होला त? होइन, सुर्ता गर्नु। कहाँ गयो यो केटो? ए गोफ्ले, गोफ्ले, ए गोफ्ले, ए भगवान,
होइन गोफ्ले आमा, एक्लै किन छटपटाइरहेकी छौ, किन चिच्याइरहेकी छौ?
हेर्नुहोस् न मनवीर साहुजी, मलाई नसोधिकन कोही पनि जान्थेन, आज कहाँ गयो गयो, बोलाउँदा सुन्दै सुन्दैन। त्यसैले गोफ्ले गोफ्ले भनेर चिच्चाइराखी। हेर्नुहोस् न, घरमा भएको भए त बोल्थ्यो होला नि। दुःख परेको बेलामा भगवानले पनि यिनै दुखीलाई पिरचिन्ता मात्रै दिँदा रहेछन् कि क्या हो।
यसरी पिर चिन्ता नगर न गोफ्लेकी आमा, गोफ्ले कतै गाउँतिर गएको होला, आइहाल्छ नि। तिमी त त्यत्तिकै पिर चिन्ता मात्रै गर्छौ भने। अब छोरीलाई खोज्न ज्वाइँ साहब जानुभएको, ज्वाइँ साहबले भेटिसक्नुभयो होला। यत्तिकै पिर गरेर आफूलाई किन कमजोरी बनाउँछौ भन त?
कमजोर त सधैँ कमजोर नै भइरहेकी छु मनवीर साहुजी। यो मनलाई दरिलो ढुङ्गा जस्तो बनाउँछु भन्नु सकिँदैन। सबैतिर झुटो शङ्का, झुटो बोली, एक्लो जिम्मेवारी, साह्रै गाह्रो हुँदो रहेछ।
गोफ्लेकी आमा, सधैँ सत्य लुकाएर मन हलुङ्ग हुँदैन। तिमीभित्र भएको पीडा काट्नलाई धैर्य चाहिन्छ, झुटले होइन, सही बोली सही कर्मले।
धैर्य भन्न कति सजिलो छ, तर सहन निकै गाह्रो हुन्छ। छोरा छोरी, यो घरको जिम्मेवारी सबै मेरो काँधमाथि छ।
के गर्छौ त गोफ्लेकी आमा? एक्लो महिला भएपछि सहनै पर्ने, हरेक दुःख झेल्नै पर्ने, हरेक पीडाहरू खप्न पर्ने। तिमी त त्यस्तो महिला हौ, हरेक दुःखलाई पनि हाँसी हाँसी विदाई गर्न सक्ने। तिमी नै हार मानेर कमजोर भएपछि तिम्रो घरको अवस्था कस्तो होला? त्यसरी पिर नगर न गोफ्लेकी आमा, गोफ्ले कतै गएको होला, आइहाल्छ नि। ल म अहिले गएँ है।
मेरो साथमा भएको त्यही एउटा छोरो थियो, त्यो पनि कहाँ गयो? त्यसले पनि साथ छोड्यो भने म कसको लागि बाँचु, कसको लागि बाँचु?
हेर त बालखा रोइरहेकी छ, कहाँ कपडा सुकाएर बसेकी? जाऊ दुध खुवाऊ, दुध नखुवाएको पनि धेरै बेर भयो। बालखा भोक आउँदा त ख्याल गर्नुपर्छ के। हेर नानी, तिमी यस्तो अवस्थामा यत्तिकै यो सहर आएकी त होइनौ, किनकि तिम्रो दुःख पीडा मैले बुझिरहेकी छु। बिचरा तिम्रो श्रीमान कति भौतारिँदै तिमीलाई खोज्दै हिँडेका होलान्। बरु नानी, तिम्रो श्रीमान र तिमी कहाँ भेट भएका थियौ पहिला, त्यसरी नै अब भेट भए कति जाति हुन्थ्यो होला है। नानी, सायद अब त तिम्रो श्रीमान पनि तिमीलाई नभेटी घर फर्किँदैन होला।
खोइ काकी, म के भन्न सक्छु र? उहाँको मन हो, उहाँको सोच हो। फेरि यदि हामीलाई भेट्न लेखेको रहेछ भने अवश्य भेट भइहाल्छ नि।
म पनि हर दिन हर रात यही प्रार्थना गर्छु नानी, तिम्रो सासूले जति हेला अपमान गरे पनि तिम्रो श्रीमानले चाहिँ धेरै माया गर्दा रहेछ। र नानी, अब तिम्रो श्रीमानले तिमीलाई भेटे पनि त्यो आफ्नो आमाको कर्तुत सम्झेर, दुःख दिएको सम्झेर तिमीलाई त्यो घरमा फेरि फिर्ता लाँदैनन् होला, मलाई त्यस्तै लाग्छ।
खै काकी, यत्रो वर्ष त दुःख पीडा सहेर बसेकै हो नि, अब त कसरी बस्न सकिएन? अब त सहने क्षमता पनि छैन। मेरी सासूले कहिले मलाई बुहारीको नजरले हेर्नु भएन, जहिले शत्रुको नजरले हेर्नु।
यो सासू भन्ने जातै यस्तै हो नानी। हेर नानी, मेरो जिन्दगीमा पनि त्यो घटना नघटेको भए अहिले कसैको सासू हुन्थ्यो होला। अरू सासू र म सासूमा धेरै फरक हुन्थ्यो होला। तर नानी, त्यो दुर्भाग्यवश म त्यस्तो सासू बन्न कहिल्यै पाइनँ। मेरै भाग्य अभागी, के गर्नु?
नरुनुहोस् काकी, भएकाले त बुहारीलाई राम्रोसँग अराई सिकाइ गर्न, राम्रो व्यवहार गर्न जान्दैन, दुश्मनलाई सरी व्यवहार गर्छ। नभएकाले नै हो काकी, मेरो पनि बुहारी बन्दै हुन्थ्यो, म पनि सासू बन्न पाए हुन्थ्यो भनेर मन दुखाउने।
तर नानी, कोही सासू त भगवानै हुन्छन् भने कोही सासू त राक्षसै भएर निस्कन्छन्। तर नानी, एउटा सासू भइसकेपछि त छोरा बुहारीलाई के के गर्नुपर्छ, आफ्नो कर्तव्य निभाउन त जान्नुपर्छ नि।
तर काकी, मेरी सासूले त कहिल्यै पनि जान्नु भएन।
भयो नानी भयो, पिर नगर, यो सबै समय आएपछि राम्रो हुँदै जान्छ नि।
सरू, मैले तिमीलाई यो सहरको गल्ली गल्ली, चोक चोक, जहाँ जहाँ तिमी हिँड्न सक्थ्यौ, कतै बसेर रुन सक्थ्यौ, त्यहाँ त्यहाँ पुगेँ, तर तिमीलाई कतै पनि भेटाइन। गल्ती त तिमीले गरेकी छैनौ, दुःखबाट बचेकी मात्रै हौ। तिमी घरबाट निस्केर हिँड्दा मैले तिम्रो हात समात्न ढिलो गरेको मात्रै हुँ। अब त म घर फर्किन्छु होला। तिमी जहाँ छौ सुख सकुशल छौ भने त्यो नै मेरो जित हो। तिम्रो कस्तो अवस्था छ होला, पेटभित्र भएको हाम्रो सन्तानको अवस्था कस्तो छ होला, के भयो होला?
तँलाई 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 ल ल, आज म तँलाई नमारी छोड्दिनँ। तँलाई मारेर म जेल जान्छु। तेरो अन्याय र अत्याचार धेरै भयो। तैँले छोरा र बुहारीलाई जति दुःख दिएको छस् नि, त्योभन्दा धेरै दुःख र पीडा अब तैँले भोग, तैँले भोग, तैँले भोग, अब तैँले भोग, तैँले भोग।
ए भाइ, कहाँ गएको छस् भाइ? आइज न, मलाई बचा। ए तोते बुढाले तेरो भिनाजु बनाउँछ मलाई मार्नलाई।
आज तँलाई बचाउन कोही पनि आउँदैन। चिच्या करा रो। तेरो त्यो लट्ठाउरे भाइ आउँछ भन्ठानेर सोचेकी होलिस्, आउँदैन। किनकि तेरो भाइ र गोविन्द बाबुलाई मैले तल पसलतिर पठाइसकेको छु। अब तेरो मुखबाट निस्कने शब्द भनेको ऐया आठा भन्ने मात्र हो नि। म तँलाई ड्याम ड्याम हान्छु, त चाहिँ आइया आठा भनेर कराइराख्न। अब त कुरा बुझिस् होला नि। यता आइज न, यता आइज, ल आइज, ल ल। अब बुढेसकालमा सुखका सास फेरौला, बुढाबुढी मिलेर बसौँला भन्ने कुरा हराइहाल्यो। अब यही त हो। हुन त तेरो भाग्यमा सुखभन्दा दुःख पाउन लेखेको रहेछ। सुख पाउन लेखेको भए छोरा बुहारीलाई त्यस्तो व्यवहार किन गर्थिस् त? मलाई पनि त राम्रो व्यवहार गर्थिस्। काहीँ नभए कि अल्छिनी त भइहालिस्।
हो, यो घरमा मै अलक्षिणी भएर त मलाई अलक्षिणी देख्छौ नि। यो घरमा अरू कसैलाई अलक्षिणी देख्दैनौ, मलाई मात्रै अलक्षिणी देख्ने त हो नि। बरु यसरी तर्पाई तर्पाई कुटपिट गरिरहनु भन्दा एकैचोटि मारेर फालिदेऊ न, बरु आनन्द हुन्छ अनि रुँदै बसौला।
ए ल हेर यार, यसले त रोएर जित्न लागि, नाटक गर्नको लागि त तँलाई खुबै आउँछ है। त त नाटकको त खानी नै होस् नि। मैले तँलाई एक दुईचोटि हान्दाखेरि तँ यसरी तर्पिस् होइन? झन् तैँले बुहारीलाई पटक पटक तर्पाउँदाखेरि बुहारीलाई कस्तो पीडा हुन्थ्यो होला, तैँले कहिले बुझेकी थिइस्? तैँले गर्दा यो सब भएको हो। मेरो यो स्वर्ग जस्तो घरलाई तैँले भटाभुङ्ग र लथालिङ्ग बनाइस् होइन?
त्यसै मलाई बुहारी घरबाट निकालेको भनेर अफजोस लाउँछौ। तिमीसँग के प्रमाण छ मैले बुहारी घरबाट निकालेको भनेर? पहिला प्रमाण देखाऊ, त्यसपछि मलाई कुट पिट मार। छ प्रमाण देखाउन सक्छौ? किन बोल्दैनौ डल्लीका बा? बोल न बोल। हुन त प्रमाण भए पो बोल्थ्यौ त, प्रमाण छैन डल्लीका बा। प्रमाण प्रमाण।
मसँग छ प्रमाण।
काकी, तपाईँलाई प्रमाण चाहियो भने त हेर्नु काका।
मेरो आत्मा सन्तुष्टि हुनलाई अझै एउटा काम गर्नुपर्छ, बुझिस्?
त्यो काम कस्तो काम दिदी?
त्यो काम भनेको मेरो बुहारी भनौदीलाई सदाका लागि यो घरबाट गलत तारा निकाल्ने हो, बुझिस्? किनकि छोरो एक दिन जेलबाट पक्कै छुट्छ, तर त्यसले त्यो तोते बुढाको र त्यो अलक्षिणाको कुरा सुनेर मलाई यो घरबाट गलत तारा निकालेको रिसले मैले त्यसलाई चौकीसम्म पुऱ्याएको हो। त्यो जेलबाट छुटेर यहाँ घर आउनुभन्दा अगाडि हामीले केही न केही प्लान बुनेर त्यो अलक्षिणा बुहारी भनौदीलाई यो घरबाट निकाल्न पर्छ।
हुन्छ दिदी।
काका, यो तपाईँले के गर्न आँट्नुभएको?
तिमी जाऊ न, तिमीले गर।
भिनाजु, तपाईँले मेरो दिदीलाई खुकुरीले काट्न लाग्नुभयो?
म त
मेरो बुवा गलत हुनुहुन्न, गलत त तपाईँहरू दुवैजना हुनुहुन्छ। अन्याय भएको ठाउँमा न्याय दिलाइरहनु भएको छ त तपाईँ बिचमा किन आउनुहुन्छ मामा?
अब के म नआएर मेरो दिदीलाई मर्न दिउँ? कस्तो कुरा गरेको भान्जी तिमीले?
तपाईँ चुप लाग्नुहोस् मामा। आमाले भाउजूलाई कहिले पनि बुहारीको रूपमा हेर्नु भएन, सधैँ शत्रु र दुश्मनको रूपमा हेर्नुभयो। उहाँ त कसैको पापिनी आमा र कसैको पापिनी सासू हुनुभयो। यी राक्षसनी आमालाई बुवाले त लाउनु भइरहेको छ त। जन्म दिने आमा हुन्, कहिले यस्तो भनेकी थिइनँ, तर आज भन्नलाई बाध्य भए। मेरो सोझी देवी जस्तो भाउजूलाई तपाईँहरू दुवैजना मिलेर प्लान बनाएर घरदेखि निकाल्नु भयो। अहिले मेरो दाइ कता भौतारिरहनु भएको छ होला, भाउजूलाई कता खोजिरहनु भएको छ होला। बुबा नछोड्नुहोस्, आमा र मामालाई तह लगाउनै पर्छ। आमा, तपाईँले त भित्र भगवानको फोटो राखेर पूजा गर्नुहुन्छ होइन, तर बाहिरी देवी जस्तो बुहारीलाई चाहिँ भूत देख्नुहुन्छ होइन? बुवा छोडिदिनुहोस् यस्तो कुरा, के गरिराख्नु, जानिदिनुहोस् भित्र।
हुन्छ छोरी।
भाइ अब के गर्नु, बर्बाद हुने भयो। यो सब यो अलक्षिणीको कारणले हो। एकपल्ट मारी छोडिदियो।
ल नानी, यी भैँसीको दुध तातो तातो खुवाइदिएपछि बच्चाहरू सुत्छन्, अलि पोसिलो पनि हुन्छ। हेर त भोक आएर रोएर।
ल दुध खाऊ है।
ल हेर, हेर त भोक आएकी रोइरखी, फकाएर दुध खुवाऊ। त्यहाँबाट तिमीलाई यहाँ जाउलो पनि पाक्न लाग्छ, खाएर बाहिर गएर घाममा सुतौला।
काकी, हजुरलाई पनि मैले धेरै दुःख दिएँ है।
के को दुःख हो? लौ न खुवाउ न खुवाउ अलि त अलि, रोइरखी नानी त। हेर त तातो दुध मुखमा राखेर होला रुन छोडेकी, भोक आएर रोइरहेछ।
हो नि काकी, हजुरको हातले तताएको तातो दुध खाएर होला अहिले त रुन पनि छोडे।
नानी तिमीले पनि अघि कस्तो कुरा गरे कि दुःख दे रे, यो त मेरो सौभाग्यले पाएको, यस्तो कुरामा पनि दुःख मान्छु र मैले? यो त मेरो धर्म हो नानी, सेवा हो। मलाई त खोइ किन हो, अरूलाई जति सेवा गर्न पायो त्यति खुसी हुन्छु।
काकी, हजुर कति महान हुनुहुन्छ है।
मैले पनि हजुर जस्तै सासू पाएको भए आफूले आफूलाई कति भाग्यमानी ठान्थेँ होला।
भयो भयो नानी, यिनी कुरा छोड। नानीले पनि दुध खाएर शान्त भई यी तिमीलाई पकाएको जाउलो पनि सेलाउन थाल्यो। अब मैले थालमा राखिदिन्छु, तिमीले तात तातै खाऊ है त।
हुन्छ काकी, हजुर पनि खानुहोस् न।
लो नानीले पनि कस्तो कुरा गरे कि के। ए तिमीलाई मेथी ज्वानो राखेर यसो 2-3 चम्चा घिउ राखेर पकाइदिएकी छु, तिमीले खाऊ न। मैले त खान मन लाग्दा खाइहाल्छु नि, कसैले छेक्ने होइन नखा भन्ने होइन। तिमी सुत्केरी मान्छे, खाएर अलि पोसिलो होला, बालखाला पनि काम गर्ला भनेर पो बनाइदिएकी के रे। म राखिदिन्छु।
काकी, नानी त झन् रुन थाली। म यसलाई घाममा सुताएर आउँछु अनि खान्छु नि है।
ए ल ल नानी सुताउ र आऊ, चिसो भयो मैले पनि यहाँ ढाकेर राखिदिन्छु। चिसो भएर हो कि किन रोक्यो आज, साह्रै रोइ नानी पनि।
कहाँ गएको होला त? ए गोफले, गोफले, कहाँ गयो यो मोर?
गोफले के आमा? गोफले अझै घर आएको छैन?
अह, आएको छैन मन्दिर साउजी, कहाँ गयो गयो? दिनसम्म असाध्यै दुःख दिन्छ भनेको यसले।
त्यही त, कहाँ गयो होला त त्यो? हिँड खोज्न जाउँ, म तिमीलाई सहयोग गर्छु।
जाउँ जाउँ। खै मन्दिरे साउजी, जताततै खोजे कहीँ भेटिनँ। फेरि हजुरले र मैले पनि खोजिरहेछौँ, अत्तो पत्तो लाएको छैन। के गर्ने होला, कहाँ जाने होला खोज्न? फेरि यही बेला छोरी हराएकी छ, छोरोको अत्तो पत्तो छैन। मलाई कुन दशाले घेरिरहेको होला भनेको।
त्यही त गोफले के आमा, गोफले कहाँ गयो होला त? कि दिदीको पिरले दिदी खोज्न पो गयो कि?
ए आमै, होइन कसलाई खोज्ने कुरा गरेको? म त तल गएको थिएँ अनि कस्तो पेट कटक्कै खायो अनि त्यही भएर हग्न बसेको छु के।
हेर्नुहोस् त कति बदमास यो केटो।
त्यही त भनेको, त्यही रहेछ नि।
ल ल आमा त्यहीँ बस है, म आइहालेँ। ए आमा, अघि को हराएको के भन्ने त्यो कुरा मैले सुनिरहेको थिएँ कि, के भन्न खोजेको?
तँ कहाँ गएको थिइस् भन त? तँलाई खोज्दै हिँडेर कम पिरलो पारिस् तैँले। मनबिरे साउजीले मैले कहाँ कहाँ खोजेनौँ भन त? कहाँ कहाँ जान्छ जान्छ। दिदी हराएर यसै पिरचिन्ता दिइरहेकी छ। अब तैँले पनि मलाई यति दुःख र पिरचिन्ता दिन थालिस् है। गोफले, त कहाँ गएको थिइस् मलाई खुरुक्क भन त।
कतै गएको छुइनँ क्या आमै, यसो साथीको घरमा गएको थिएँ अनि त्यो साथीले गुच्चा खेल्यौँ भन्यो, अनि गुच्चा खेल्दा खेल्दै ढिलो भयो कि, अनि त्यसले त अझै खेलौँ भन्दै थियो। म त मेरो आमाले धेरै पिर गर्छिन्, चिन्ता मान्छिन् भनेर खुल्ल डुकेर आएको, आउँदा आउँदै पेट दुख्यो अनि त्यहाँ हग्न बसेको थिएँ अनि तिमीलाई भेटेँ।
खुब मानिस तैँले मेरो चिन्ता।
गोफले, घरमा आमालाई एक्लै छोडेर यसरी जता पाए उता हिँड्ने होइन नि। हेर त, तँ हराइस् भनेर तेरो आमाले कति पिर गरिन्, तँ त सोध्दै नसोधिकन गुच्चा खेल्न पो गएको रहेछस्। यसरी सोध्दै नसोधिकन काहीँ पनि नहिँडेस्।
म बच्चा हो र हराउनलाई, म त अब ठुलो भइसकेको छु नि, तपाईँहरूले अब केही पिर गर्नु पर्दैन कि। होइन, यो बुढी माउले पनि मलाई किन खोज्नु परेको, चुप लागेर घरमै बसेको त भइहाल्थ्यो नि। त्यसै जङ्गलतिर धाउँदै रहेछ अनि मलाई कराउँछिन्।
त्यस्तो होइन नि गोफले, आमाको मन भनेको आमाको हो। आमाको जस्तो मन अरू कसैको हुँदैन। छोरो कहाँ गयो, के गर्यो, कसो गर्यो, आफ्नो छोराछोरीलाई आमाले पिर्न गरेर कसले गर्छ, कसलाई हुन्छ भन त?
आमाको कुरा सुनिस् गोफले, अब यसरी आमालाई नसोधिकन काहीँ पनि नगएस्।
हस् हस्, अब घर जाम। हिँड बुढी म।
हुन्छ हुन्छ।
ल ल, तिमीहरू पनि यताबाट घर जाऊ, म पनि घर गएँ।
ल ल।
छोराछोरी भनेको त बा आमालाई दुःख दिन मात्र जन्मिँदा रहेछ। तैँले पनि मलाई कति दुःख दिनसम्म दिस गोफले।
अनि नरौ त, के भयो फेरि?
ल हेर बालखा रोएर, ए नानी हेर न, नानी पनि चिसाले रोएकी हो। जामिन बजारतिर यसलाई नि एक दुई जोडी न्यानो कपडा किनौँला, तिमीलाई नि एक दुई जोडी किनौँला।
बोक्नु पर्दैन काकी।
लौ के भने आउला नि फेरि, उठ खुरुक्क, बिस्तारै बिस्तारै जाम के। यस्तो बेला त नानी बच्चालाई पनि तातो तातो लुगाहरू लगाइदिने, अनि आमाले नि तातो लुगाहरू लाउने, ज्वानाको तातो तातो झोल खाने, न्यानो ठाउँमा बस्ने गर्ने हो भने बल्ल राम्रो हुन्छ। होइन भने त बालखा पनि बिरामी, आमा पनि बिरामी, बच्चालाई त निमोनिया पनि हुन सक्छ के। त्यो भएर भर्खर जन्मेको बच्चालाई साह्रै ख्याल गर्नुपर्छ। हेर त बालखा रोइरहेकी छ, कपडा अब यहाँ सानो बच्चा कोही नै छैनन्, बजार गएर ल्याउ न त, बिस्तारै उठ, बालखालाई म समाउँछु, हिँड जाऊ।
हस् काकी।
ल्याउ
टोपी लाउने। हस्
नानीलाई मैले उचाल्छु, तिमी बिस्तारै उठ, अनि जान पर्यो नि। ए खसो टोपी, मेरो राजा टोपा लाएर जाने गरे बजार गर्न। ओहो निद्रा लागेको, निद्रा बिस्तारै उठा है नानी। ए होइन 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 होइन, हेर्न बा, राम्रै भयो, ढोका लाएर बिस्तारै हिँड, बिस्तारै। ल ल।
सरू, सरू,
विवेक,
तिमी यहाँ कसरी?
अनि बच्चा?
हो विवेक, तपाईँकी छोरीलाई मैले यो धरतीमा पाइला टेकाएकी छु र तपाईँकी छोरीलाई यो धरतीमा पाइला टेकाउने भगवान उहाँ काकी हुनुहुन्छ। काकी, हजुर त हेरेको हेरै हुनुभयो त। जसलाई हजुरले हेर्नुभएको छ नि, उहाँ नै मेरो श्रीमान हो।